पेम्बुङ बीजेपीएम पार्टीका पेम्बुङ शाखा 23/247 42 का शाखा सभापति। र 2 दिन अगाडि यो आज चाहिँ म प्रेस मिटमा किन आउँदैछु भने चाहिँ 2 दिन अगाडि मात्रै खबर आएको थियो पेम्बुङ शाखाबाट चाहिँ 35 घर 35 परिवार चाहिँ बीजेपीएम पार्टी छोडेर आइजिजिएफके पार्टीमा गएको छ भन्ने एउटा खबर आएको थियो है। तर यो विषयलाई खण्डन गर्नु चाहिँ आज हामी यहाँ भेला भएको छौँ र त्यो कुरो चाहिँ के हो भने यो कुरो चाहिँ सत्य होइन। होला गयो होला, जति पनि गयो तिनीहरू यसो मैले त्यो भिडियोहरू हेर्दाखेरि त्यहाँनिर 12-13 परिवार जस्तो चाहिँ लाग्यो र त्यसमा चाहिँ 12-13 परिवारमा गएकै हो, सत्य कुरो सत्य नै हो, गएकै हो। तर 12-13 परिवारमा बीजेपीएम पार्टी त्यागेर जाने चाहिँ हाम्रो 3 परिवार या 4 परिवार मात्रै थियो, अरू चाहिँ अन्य अन्य पार्टीबाट आएको हो है। यो बीजेपीएम पार्टीबाट 35 घर भनेर दिनुभएको रहेछ है। तर यो चाहिँ गलत हो। बीजेपीएम जति जाँदा पनि जे है गयो होला, जति गयो गयो, तर बीजेपीएम पार्टीबाट हामीले इन्क्वायरी गर्दाखेरि बीजेपीएम पार्टीबाट चाहिँ 3 परिवार या 4 परिवार मात्रै हो गएको है। अरू चाहिँ अन्य चाहिँ अरू अरू पार्टीबाट या निर्दलीय भएर बस्नेहरू अरू अरू थियो। र यही एउटा सूचना दिनु उभिएको। धन्यवाद।
एक शब्द भन्दैछु। विशेष अस्तिको दिनको जुन चाहिँ घटना घटेको छ त्यो चाहिँ एउटा अनासरमा सम्झिँदा पनि हुन्छ, किनभने तिनीहरू पहिला हाम्रो यो बिजेपीमा त थिएन, तरै पनि अब तिनीहरू हाम्रो एउटा गाउँतर्फबाट है बसोबास गरेर हामी मिलिजुली बसिरहेको छौँ। तर तिनीहरू चाहिँ एउटा के हो भने विपक्षी नै हो। अनि तिनीहरूले चाहिँ जस्तै अहिले गएर माथि हाम्रो अजय एडवर्ड शर्माबाट है सायद झन्डा हातमा थमायो होला उहाँहरूले, तर यसमा चाहिँ हामी कुनै टेन्सन लिँदैनौँ, किनभने उनीहरू पहिल्यैदेखिको विपक्षी नै हो।